प्रधानमन्त्री केपी ओली र नेकपा सरकारको दुई तिहाईको हिम्मत छ भने यदि मेरो सभापति कुनै संलग्न भएको प्रमाण भयो भने के नेपालको राष्ट्रियता त हो? यो सरकारले गर्ने त हो? कति लाजमर्दो कुरा थियो। के उहाँहरू पोलिट ब्युरो सदस्य हो चाइनिज कम्युनिस्ट पार्टीको एउटा भाग हो? बालबच्चालाई किताबमा लेख्ने बेलामा नगर भन्नुभयो, यहाँभन्दा राष्ट्रघाती मान्छे कोही रहेछ? ल हेर्नुहोस् त, प्रधानमन्त्रीले यसलाई कार्यान्वयन गर्ने होइन, कूटनीतिक रूपमा हो कि यो भूमि हाम्रो हो भन्नु ठुलो कुरा होइन, तर लिनु ठुलो कुरा हो। सत्तापक्षकै नेताहरू पार्लियामेन्टमा गएर गुवा गुवा रुन थाले। माधव नेपाल ए माझी आऊ देश बचाइदेऊ भन्नु हो। बाबुरामजीका कुराको बारेमा म उहाँलाई उडन्ते पनि नभनौँ, फिरन्ते चाहिँ हो उहाँ। प्रचण्डसँग हुन्जेल चु नबोल्ने, प्रचण्डसँग फुट्ने बित्तिकै यो चोर थियो, डाका थियो, फटा थियो, गुन्डा थियो, बदमास थियो भन्दा उहाँको नैतिकता के होला? सबै इस्युमा उठाउनुहोस्, पार्लियामेन्टमा घेर्नुहोस्, मेरो साथ तपाईँलाई रहनेछ। छालमा ढुङ्गा मात्रै हान्ने गरेको काम हो भने यो दुःखद हो बाबुरामजीका लागि। ए शेरबहादुर देउवाले त नपाएर क्यान्सल गरेको रहेछ, उहाँले चाहिँ खाएर दिएको हो, त्यो त मैले चाहिँ खाएर दिएको हो भन्ने प्रमाणित भयो नि। उसको नाउँै विदेशीका नाउँबाट छ, त्यो मान्छेले नेपालको सीमा रक्षा गर्छ भन्दा तपाईँ पत्याउनुहुन्छ? ए बाबा हेर्नुहोस् त, उहाँ केवल एउटा गुटको प्रधानमन्त्री हुनुभयो, राष्ट्रपतिलाई पनि गुटको बनाउनु भयो। साथीहरू कति 2 महिना जति उफ्रिए, उनलाई इच्छा नहुन्जेल बाहिर निक्लियो। कृष्णको राखेका छन्, तर काम चाहिँ ठिक कति रावणको जस्तो गरिएको छ। मजदुरहरूले जति अहिले पीडा कसैले भोग्नु परेन। के नेपालमा कृषि मन्त्रालयलाई थाहा थिएन यो महिनामा यति मल चाहिन्छ? काङ्ग्रेसले चाहेर पनि केही गर्न सक्दैन। अहिले हामी 25% भन्दा हामी विशेष अधिवेशन त बोलाउन सक्दैनौँ काङ्ग्रेसले, अहिले हाम्रो हालत त्यो छ। अनि के गर्ने भन्नुहोस् त? काङ्ग्रेसले 40-50 अरब रुपियाँ बदमासी भएको देखिन आउँछ, त्यो नेकपाको सरकारले गरेको छ। हुन त बाबुरामजीले 3टा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री 2टा भनेको छ, एउटै कुरामा योग्यता भएको आफ्ना मान्छे नियुक्ति गर्ने र ती मान्छे मार्फत भ्रष्टाचार गर्ने काम गर्न यो सरकार निपुण छ। अरू केही नयाँ उपलब्धि भएको छैन। लडाकुका नाउँमा पैसा पुगेन भने प्रचण्डजीलाई दिने, एउटा दाउरा बेच्नेसँग कर उठाउने, अनि आफ्ना कार्यकर्ता ल्याएर तलबी राख्ने।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता रामहरि खतिवडासँग कुराकानी गर्न गइरहेको छु। खतिवडाजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
तपाईँ युवा नेता, त्यसमा पनि एउटा प्रभावशाली नेता, जनताले नेपाली काङ्ग्रेसबाट कस्तो अपेक्षा गरिरहेका छन् भन्ने पनि जनतासँग पनि जोडिन रुचाउने नेता, दिनै जनताकै काममा व्यस्त हुने एउटा व्यक्ति हुनुहुन्छ। जनता नेपाली काङ्ग्रेसले के गरिदियोस् भन्ने चाहन्छन्, अहिले के बुझ्नु भएको छ जनताको भावना?
सर्व पहिलो कुरा त म अहिले यो दसैँको बेला मलाई तपाईँको टेलिभिजनमा आएर आफ्ना कुरा राख्ने अवसर प्रदान गरिदिनु भयो। सर्वप्रथम देश विदेशमा रहेका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति यो बडा दसैँ 2077 को हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। संसार कोभिडले आक्रमण भएको छ। नेपालमा पनि झन्डै 700-800 मान्छेहरूले आजका मितिसम्म आफ्नो देहत्याग गरिसक्नु भएको छ। सरकारी डाटामा 1,18,000-20,000 सबै परीक्षण गर्ने हो भने नेपालमा अहिले झन्डै 3 लाखभन्दा कम नेपाली जनतालाई कोरोनाले नटोकेको, नडसेको, नभेटेको, नदेखेको अवस्था छ। यस्तो बेलामा, यो महामारीको बेलामा नेपाली जनताले सबै राजनीतिक पार्टीबाट सकारात्मक कुराको अपेक्षा गरेका छन्। पहिलो त अपेक्षा जो सत्तामा हुन्छ त्यो बाटै गरेका हुन्छन्। हाम्रो जीवधनको सुरक्षा गरिदियोस्, स्वास्थ्य राम्रो गरिदियोस्, अप्ठ्यारो परेको बेला औषधि उपचारको व्यवस्था गरिदियोस्। हामीले कुनै पनि पार्टीलाई मतदान गऱ्यौँ तर त्यो पार्टीलाई हामीले अप्ठ्यारो परेको बेला सम्झोस् भन्ने नेपाली जनताको चाहना छ। त्यही प्रकारको चाहना नेपाली काङ्ग्रेसमा पनि छ। विशेष गरी अझ नेपाली काङ्ग्रेससँग अरूले गर्न नसकेको काम नेपाली काङ्ग्रेसले गर्छ। जसले 7 सालमा राणालाई हटायो, जसले प्रजातन्त्रको पुनर्बहाली गर्यो, जसले राजतन्त्रको अन्त्य गर्यो, पञ्चायतको अन्त्य गर्यो, सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई शान्ति प्रक्रिया ल्यायो। हिजो बहुदल र बहुदलीय पद्धतिलाई, कानुनी राज्यलाई नस्वीकार्ने तत्कालीन नेकपा एमालेलाई एउटा संसदीय व्यवस्थामा ढाल्यो र संविधान सभाको निर्माण गर्यो। संविधान सभाबाट संविधान निर्माण गर्यो र स्थानीय तहको चुनाव पनि सम्पन्न गर्यो। त्यति मात्र गरेन, संविधान कार्यान्वयनको बाटोमा लग्यो। यो पार्टीबाट अहिले नेपाली जनताले सरकारले भएका विकृति, विसङ्गति, भ्रष्टाचार, कुशासनको अन्त्य गरेर आफूभित्रको विभेदलाई, आफूभित्रको मनमुटावलाई बाहिर नल्याउने काम गरोस् र काङ्ग्रेसले फेरि पनि आगामी दिनमा जनताका सरकारका विषयहरूलाई अगाडि लाएर फेरि पहिलो र प्रिय पार्टी बन्नुहोस् भनेर नेपाली जनताको चाहना छ। हामी कहिलेकाहीँ लुगा लाउँछौँ, तपाईँ पनि लुगा लाउनु भएको छ, मैले पनि लाउँछु। यो लुगा लाउँदाखेरि यसलाई सिउनु पर्दछ। सिउँदाखेरि यो लुगामा दुईटा कुराको महत्त्वपूर्ण योगदान हुन्छ, एउटा कैँचीको, एउटा सियोको। कैँचीले काट्ने काम गर्छ अथवा कैँचीले एउटालाई दुईटा पार्छ। चाहे तपाईँ जुनसुकै कुरामा लिएर जानुहोस्, कैँचीको काम एउटालाई दुईटा पार्ने हुन्छ। तर त्यो आवश्यक छ लुगा लाउने बेलामा सिउने कुरामा। तर सियोले ठ्याक्क त्यसको उल्टो काम गर्छ, दुईटालाई एउटा पार्छ। अहिले नेपाली जनताको चाहना एउटालाई दुईटा पारेर विभेद गरेर फुटाएर होइन, जुटाएर काम गर भनेर सियोको काम गरेर आफू नाङ्गै भए पनि नाङ्गो मान्छेलाई छेक्ने काम गर्छ र नाङ्गो मान्छेलाई नाङ्गोबाट बचाउने काम सियोको माध्यमबाट हुन्छ। त्यो काम गर भनेर नेपाली जनताले अहिले नेपाली काङ्ग्रेसलाई भनिराखेका छन्।
त्यो गर्दै हुनुहुन्छ त तपाईँहरू?
अब
काङ्ग्रेसले केही गरेन, प्रतिपक्ष भएर प्रतिपक्षको भूमिका निर्वाह गरेन, काङ्ग्रेसले केही नै नगरिदिनाले मुलुक बर्बाद भयो भन्ने पनि त मान्छेको आलोचना छ।
सबै कुरा सही कुरा भन्नुभयो, होइन होइन,
काङ्ग्रेस किन यो विचार सिद्धान्त कार्यक्रम विहीन भयो अहिले आएर भन्ने विषयमा मान्छेको त प्रश्न छ नि त।
तपाईँले भने विचार र सिद्धान्तको कुरामा हाम्रो विचार र हाम्रो सिद्धान्त देशको राजनीतिमा अहिले पनि सबैतिर पुगेको त्यही हो। मैले अघि नै तपाईँलाई भनिसकेको थिएँ, बहुदल नमान्नेलाई बहुदल मान्ने बनायौँ, चुनावी राजनीतिमा भाग नलिनेलाई चुनावी राजनीतिबाट सत्तामा जाने पद्धतिको विकास गऱ्यौँ, जनमतबाट सरकारमा जाइँदो रहेछ भन्ने पद्धतिको विकास गऱ्यौँ। यो काङ्ग्रेसको सिद्धान्त जितेको हो। जनतालाई म यो अनुरोध गर्न चाहन्छु, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। त्यो सँगै अर्को कुरा पनि हामी गर्न चाहन्छौँ, तर त्यतिले अहिले पुगेन। हिजोको इतिहास मात्रै व्याख्या गरेर, बखान गरेर, कुरा गरेर, इतिहासका कुरा गरेर मात्रै अब काङ्ग्रेस टिक्नेवाला छैन। हामी संसार 21औँ शताब्दीमा प्रवेश गरेको छ। यो शताब्दी भनेको टेक्नोलोजीको पनि शताब्दी हो, सबै कुराको मैले तपाईँलाई भने विचारको शताब्दी हो, विश्लेषणको शताब्दी हो, क्षमताको शताब्दी हो, त्यसपछि पनि सबैलाई एकजुट बनाउने शताब्दी हो। यो एउटाले अर्कोको आलोचना मात्रै गर्ने शताब्दी होइन। तर काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षको रूपमा 25% भोट केन्द्रीय संसदमा ल्याउन नसक्ने अवस्थामा पुगेको छ। कारण नेपाली जनताले हामीले हिजो पनि गल्ती गऱ्यौँ होला, संविधान निर्माण हामीले नै गऱ्यौँ, कार्यान्वयन हामीले नै गऱ्यौँ, तर सत्तामा जाँदा हामीले केही गल्ती गऱ्यौँ होला र जनताले यो ठाउँमा राखे। तर जनताले फेरि भन्न थाले, अरूलाई ल्याएर त नहुँदो रहेछ, हामीले राजाको शासन गऱ्यौँ, काङ्ग्रेस बराबर राजा भएन। हामीले कम्युनिस्टको शासन माओवादी हेऱ्यौँ, काङ्ग्रेस बराबर भएन। नेकपा एमालेको हेरौँ, काङ्ग्रेस बराबर भएन। एकचोटि नेकपा दुईटा जुटेर बनेको हेरौँ भनेर हेरेका थिए, त्यो पनि काङ्ग्रेस बराबर नभएको देखे। भले हामीले अहिले पनि काङ्ग्रेसले असफल कम्युनिस्ट सफल काङ्ग्रेस भन्ने एउटा नारा लिएर जानुपर्ने थियो, फुटको होइन जुटको काङ्ग्रेस भएर जानुपर्ने थियो। समसामयिक इस्युमा एउटा नेताको आलोचना अर्को नेताले गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई सम्मान गर्ने वातावरणको अन्त्य गर्नुपर्ने थियो। देश निर्माणको कुरामा हामीले यो कोभिडको बेला पनि नेकपामा को सरकारलाई सबभन्दा पहिले कोभिडको कार्य यो सुरुवात नेपालमा हुने बित्तिकै लकडाउन भएको बेला गाडीमा गएर टक्क ती प्रधानमन्त्री र उपप्रधानमन्त्रीलाई 50 लाख रुपियाँ हस्तान्तरण गऱ्यौँ। तर आज हामीलाई पश्चाताप लागेको छ, हामीलाई यो माने पश्चाताप लागेको छ, सरकारले त्यसलाई सदुपयोग गरेन। सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबो। औषधि किन्नमा तपाईँले देख्नुभयो आर्मीलाई शुद्ध परिचालन गरियो, ओम्नी र यति यसका मालिक हुन पुगे। सरकार कहाँ छ हामीले देख्न पायौँ न, यति र ओम्नीको राज्य मुलुकमा चल्न थाल्यो। नेकपाका दुईटा अध्यक्ष दुईटा प्रधानमन्त्री बनाएको भए अलिकता लफडा कम हुन्थ्यो कि। 6-8 महिनादेखि सरकारमा को मन्त्री बन्ने, को नबन्ने, को राष्ट्रिय सभा जाने, को नजाने, कसलाई बनाउने कसलाई नबनाउने, हारेकालाई कहाँ ल्याउने कहाँ नल्याउने। हेर्नुहोस्, नातावाद र कृपावादमा सरकार चल्न थाल्यो, नातावाद र दातावादमा चल्न थाल्यो, नगदवादमा सरकार चल्न थाल्यो। नेपाली जनताले यो किसानको पार्टी हो, यो मजदुरको पार्टी हो, कम्युनिस्ट पार्टी भनेका थिए। तर किसान र मजदुरको देखिएन। यो मजदुरहरूले जति अहिले पीडा कसैले भोग्नु परेन। आज होटल व्यवसायहरू बन्द भएका छन्, सिनेमाघरहरू बन्द भएका छन्, स्कुलहरू चल्न सकेका छैनन्। तपाईँलाई भनौँ, अनि मजदुरहरूको बेहाल, ट्याक्सी चालकहरू अथवा अरू मान्छेहरूको हालत हेर्नुहुन्छ भने त्यो होटल मजदुरहरू कहाँ छन्? कति मान्छेहरूले काम पाएका छैन, रोजगारी गुमे। किसानको कुरा गर्नुपर्छ भने हिजो अस्ति मात्रै मैले एकजना आफ्नो नाउँ कम्युनिस्ट, देवी देवता नमान्ने, तर नाउँ चाहिँ सबै कम्युनिस्ट नेताहरूले देवी देवताको नाउँबाट राख्ने। नाउँ चाहिँ धेरै, कसैको विष्णु छ, कसैको ईश्वर छ, कसैको भगवान रामको नाउँ राखेका छन्, कसै कृष्णको राखेका छन्, तर काम चाहिँ ठिक्क त्यो रावणको जस्तो गरिएको छ। मैले हेरेँ कृषि मन्त्रीले हिजो एउटा, अहिले त ब्रह्मा विष्णुले आएर पनि यो चाहिँ तपाईँको चाहिँ मल अहिले दिन सक्दैनन् समय भन्नुभयो। के नेपालमा कृषि मन्त्रालयलाई थाहा थिएन यो महिनामा यति मल चाहिन्छ, यो महिना मात्र होइन यो जिल्लामा यति मल चाहिन्छ भन्ने जानकारी थिएन? थियो होला, तर किन गरेन भन्दा सरकारसँग प्लान छैन, भिजन छैन, भोलि के गर्ने, उहाँहरू सत्तामा आइहाल्नुभयो, के गरी चलाउने भन्ने दिमाग नेताहरूमा भएन।
ठ्याक्कै नि यो यसो भएन उसो भएन भनेर रामहरिजी यो भन्न सजिलो छ, सत्तामा भएकालाई प्रतिपक्षमा बसेर आलोचना गर्न सजिलो हुन्छ, त्यो स्वाभाविक पनि छ, असन्तुष्टि पनि छ, देखिएको पनि छ, तपाईँले धेरै कुरा राख्नुभयो।
हामी त
तर सरकार गैर जिम्मेवार भयो, प्रतिपक्षको काम के हो?
तपाईँले भनेको कुरा हो, हामीले होइन, हामीले
प्रतिपक्षले के गर्यो त सरकारलाई सही ट्र्याकमा ल्याउनका निम्ति? यो प्रश्नको जवाब नेपाली काङ्ग्रेसले चित्तबुद्ध गरी जनतालाई दिन सकेन क्या।
म तपाईँलाई भनौँ, अहिलेको प्रधान, अहिले सुन्नुहोस्,
प्रतिपक्ष लोकतन्त्रमा प्रतिपक्ष छाया सरकारको रूपमा हेरिन्छ, खोइ त छाया सरकारको भूमिका काङ्ग्रेसले गरेको भन्ने मान्छेको प्रश्न छ क्या।
एकदम छाया सरकार कस्तो भइदियो भन्नुहुन्छ भने सरकार प्रतिपक्षको त कुरा छोड्नुहोस्, सरकार पक्षकै नेताहरू प्रधानमन्त्री कहाँ बिहानदेखि बेलुका देउसी खेले जस्तो गरेर जान्छन्, प्रधानमन्त्री आफ्नो कोटरीबाट बाहिर निक्लिँदैन। तपाईँले देख्नुभयो न, स्थायी समितिको मिटिङ गर्दाखेरि प्रधानमन्त्रीजी ती बाहिर आएर उफ्री उफ्री साथीहरू कति 2 महिना जति उफ्री, उनलाई इच्छा नहुन्जेल बाहिर निक्लिँदैन। प्रधानमन्त्रीजी यस्तो हुनुभयो, हामीले सोचेका थियौँ उहाँसँग भिजन छ, मुलुक निर्माण गर्नुहुनेछ। एकचोटि केपी ओलीका भाषण हेऱ्यौँ हामीले, पानी जहाज, रेल, त्यसपछिबाट हवाई, धेरै मिठा मिठा मुद्दाहरू हेऱ्यौँ नि त, उहाँका इस्युहरू हेऱ्यौँ नि त। तर सरकारमा गएपछि उहाँ राष्ट्रपति विद्या भण्डारीलाई बनाउनु भयो, एउटा महिलालाई, म उहाँलाई धन्यवाद दिन चाहन्छु। एउटा चाहिँ हाम्रो बहुदलीय जनवादका प्रणेताको श्रीमती पनि हुनुहुन्छ विद्या भण्डारीजी, पहिला रक्षा मन्त्री पनि भइसक्नुभयो। म एकजना नेपालको सम्मानित ठाउँमा महिला हुनुभयो, मेरो आमा समानको मान्छे, म उहाँलाई सम्मान र बधाई दिन चाहन्छु। तर नेकपाको प्रधानमन्त्री अहिले ओलीजी, प्रतिपक्षको त कुरा सुन्नुहोस्, एउटा राष्ट्रपतिदेखि बाहेक न माधव नेपाल, न प्रचण्ड, न आफ्नै अरू साथीहरू, उहाँ केवल एउटा गुटको प्रधानमन्त्री हुनुभयो, राष्ट्रपतिलाई पनि गुटको बनाउनु भयो। प्रमुख प्रतिपक्षको कुरा छोड्नुहोस्, सत्ता पक्षकै नेताहरू पार्लियामेन्टमा गएर गुवा गुवा रुन थाले। माधव नेपाल, ए माझी आऊ देश बचाइदेऊ भन्नुभयो, के राहुलजी भीम राहुलजी बिहान बेलुकै कुर्लिनुहुन्छ, कोही धामी झाँक्रीहरू पनि कुर्लेको हामी सुन्छौँ, तर उहाँलाई कसैले भनेको सुनिँदो रहेन रहेछ। नेपाली जनतामा भुल भुलैया परे, यस्तो नेतृत्वलाई सरकारमा पुर्याए, त्यसैको परिणाम आज हामीले दुःख पायौँ। काङ्ग्रेसले चाहेर पनि केही गर्न सक्दैन। अहिले हामी 25% भन्दा हामी विशेष अधिवेशन त बोलाउन सक्छौँ न काङ्ग्रेसले, अहिले हाम्रो हालत त्यो छ। अनि के गर्ने भन्नुहोस् त काङ्ग्रेसले? तर आवाज उठाउने कुरामा, लोकतन्त्रलाई मर्न नदिने कुरामा, लोकतान्त्रिक मूल्य र मान्यतालाई अवसान हुन नदिने कुरामा, हामी प्रेस स्वतन्त्रताको कुरामा, कानुनी राज्यको कुरामा हामी जस्तो सुकै कुर्बानी गर्ने पनि अहिले पनि तयार छौँ, हिजो पनि थियौँ, भोलि पनि रहन्छौँ।
अहिले भ्रष्टाचारको स्थिति कस्तो छ? नेपाली काङ्ग्रेसले प्रतिपक्षमा बसेर देखेको सरकारको कमी कमजोरी के हो, भ्रष्टाचारको स्थिति कस्तो छ, यो भ्रष्टाचार नियन्त्रणका निम्ति काङ्ग्रेसले के गर्यो यो बताइदिनुहोस् त।
अब सबभन्दा देशमा बढी भ्रष्टाचार सायद नेपालको इतिहासमा अहिलेको सरकारमा बराबर कहिले देखिएको छैन। कुनै बेला यो लडाकुका नाउँमा अरबौँ पैसाहरू नेकपा तत्कालीन माओवादीले पैसा लियो भन्ने सुनेका थियौँ हामीले, त्यो पैसा नेताहरूका घर घरमा पुग्यो भन्ने सुनेका थियौँ। विभिन्न ब्याङ्कहरू लुटिएका थिए, त्यो पैसा नेताहरूको घर घरमा छ भन्ने सुनेका थियौँ माओवादीका पालामा। नेकपा सरकारमा जाँदाखेरि तपाईँहरूले देख्नुभयो संस्थागत रूपमा पार्टी अफिस कसले बनाइदियो थाहा पाइहाल्नुभयो। एउटा पर्यटन मन्त्री बनाएको मान्छेले नेकपाको मदन नगर बल्खुबाट पार्टी अफिस कृपा नगरमा लगेर एउटा एयरलाइन्सको मालिकको घरमा लगेर पार्टी अफिस राखिएको छ। त्यहाँभन्दा लाजमर्दो केही हुन्छ? त्यो के का लागि बेचिएको थियो? भ्रष्टाचारका लागि बेचिएको थियो। मन्त्रीहरू एजेन्टले नियुक्ति गर्छन्, अहिले तपाईँलाई थाहा छ होला। दलाल र बिचौलियाहरू प्रधानमन्त्रीका अगाडि सबभन्दा नजिक छन्, कोही अरूको पहुँच पुग्दैन त्यहाँ।
कुनै दलाल र बिचौलिया गयो भने पहिला त्यसले प्रधानमन्त्रीको भेट पाउँछ, उसले काम लिन्छ, मन्त्रीका त्यो विभागीय मन्त्रीलाई भोलिपल्ट पर्सिपल्ट थाहा हुन्छ सचिवको परिवर्तन गर्ने, डिजी कसलाई राख्ने, लगानी बोर्डमा कसलाई नियुक्ति गर्ने, रेल विभागमा कसलाई नियुक्ति गर्ने, राजस्वमा कसलाई ल्याउने, नेपाल एयरलाइन्समा सायद मन्त्रीहरू कसैलाई थाहा हुँदैन। यत्रो ठुलो भ्रष्टाचारका इस्युहरू तपाईँले सुन्नुभयो। हिजो मात्रै म वीरगन्जमा सुन्दै थिएँ कति किलो सुन, 23 किलो सुन फेला पर्यो। बुरुक कति आउने बित्तिकै 33 किलो सुनका अपराधीहरूलाई हामीले पक्र्यौँ भन्नेहरू अहिले भरिया गोठाला ड्राइभरलाई पक्रेर मालिकहरूलाई नभेट्ने अवस्थामा छन्। किनभने मालिक खोज्दै गयो भने त्यही बालुवाटार नजिकका, त्यही प्रधानमन्त्री कार्यालय नजिकका मान्छेहरू पर्न सक्ने सम्भावना छ भनेर बाहिर चर्चामा आएको छ। सुन्नुभएको छ 4-5 अरब रुपियाँ भ्रष्टाचार भएको सुन्नुभएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेसमा एकजना मन्त्री जो प्रधानमन्त्री केपी ओलीको घरै ढुङ्गेर बस्नुभएको थियो, उहाँकै संलग्नताको कुरा आयो। बोलेको 70 करोड, लिएको र लिन खोजेको त कति हो कति त अरब यतिलाई यति बनाइँदैन यार, 20 छ भने 26 बनाइँदैन, बाँकी अलिअलि सबै ठाउँ पुर्याउनुपर्छ भनेको कुराहरू धेरै होलान्। अब ओम्नीका कुरा छोडिदिनुहोस्, अहिले तपाईँको यो कोरोना कहरको बेला सामान किनेका कुराहरू तपाईँहरू छोडिदिनुहोस्। अहिले दूरसञ्चारमा ओम्नीले गरेका कम्प्युटर, नक्कली कम्प्युटर हालेर तत्कालीन सञ्चार मन्त्रीको निर्देशनमा गरेका कुराहरू तपाईँहरू छोडिदिनुहोस्। ओम्नीमा कसको तपाईँको लगानी छ छोडिदिनुहोस्। नेपाल एयरलाइन्स अहिले झन्डै 40 अरब ऋणमा छ आजका मितिमा। यो वर्ष मात्र 4 अरब घाटामा गएको छ। एयरलाइन्स यहाँबाट यात्रु लिएर जान्छ, रित्तै फर्केर आउँछ। चार्टर एयरलाइन्समा अरू एयरलाइन्सको भन्दा सस्तो हुन्छ भनेर नेपाल एयरलाइन्सले आफ्नो सेड्युल फ्लाइट उडाउँदैन, चार्टर फ्लाइट उडाउँछ अर्को कम्पनीलाई पोस्नका लागि। ग्राउन्ड ह्यान्डलिङ भन्ने नेपाल एयरलाइन्सले आफूले गरेको काम थियो, त्यो पनि यतिकै समूह हिमालय एयरलाइन्स दिने भनेर अहिले पर्यटन मन्त्रीले निर्णय गरेका थिए। त्यसलाई अहिले तत्कालीन हाम्रै विरोधको कारणले रोक्ने काम भएको छ। कमसेकम 2-4 अरब रुपियाँ त्यसमा वार्षिक आउँछ, त्यो पनि अर्कै कम्पनीलाई दिने भनेको छ। यो पनि लगेर अर्को कम्पनीलाई बुझाउने केसमा सरकार लागेको छ। सुन काण्डका कुरै नगर्नुहोस्, तपाईँले कत्रा कत्रा भएका छन्। मल काण्डका कुरा छोड्नुहोस्, अहिलेसम्म किसानले मल पाएका छैन, मङ्सिरमा मल दिन सकिँदैन, ब्रह्मा विष्णु आए पनि भनेर घनश्यामजीले भन्न थाल्नुभयो। अब स्वास्थ्यको कुरा मैले भन्नै परेन। अहिले अप्पर त्रिशुली भन्ने एउटा आयोजना छ, त्यसलाई कोरियन कम्पनीलाई झन्डै 216 मेगावाटको अरबौँ रुपियाँ भ्रष्टाचार गर्न त्यसमा तयार भएको सूचना मैले प्राप्त गरेको छु। पर मेगावाट झन्डै 50 करोड रुपियाँको लागतमा त्यो आयोजनाहरू सञ्चालन हुँदैछ र कोरियन कम्पनीलाई जिम्मा दिने, त्यो कम्पनीले डलरमा पिपिए गरेर पैसा उठाउने कामहरू सुन्नमा आएका छन्। 4G को कुरा तपाईँहरूलाई थाहा छ नेपाल टेलिकममा। समग्रमा हेर्दाखेरि बुढी गण्डकीको कुरा अहिले विशेष चर्चामा छ। 259 अरबमा सम्पन्न हुने, 2 खरब 59 अरबमा सम्पन्न हुने आयोजनालाई यो सरकार आइसकेपछि तत्कालीन शेरबहादुर देउवाको नेतृत्वको सरकारले नेपालकै नेपालीहरूको लगानीमा बनाउनुपर्छ भनेको गेजुवा कम्पनी चाइनिजलाई दिएर 305 अरबमा त्यो प्रोजेक्ट चाइनिज कम्पनी गेजुवालाई दिने निर्णय गर्यो। सरासरी त्यहाँ केही नहुँदा पनि 45-50 अरब रुपियाँ बदमासी भएको देखिन आउँछ। त्यो नेकपाको सरकारले गरेको छ। हुन त बाबुरामजीले 3टा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री दुईवटा भनेछन्। अब त्यो म बाबुरामजी अहिले अर्थ समितिमा हुनुहुन्छ पार्लियामेन्टमा, उहाँ एउटा पार्टीको प्रमुखै नेता हो, प्रधानमन्त्री भइसकेको। उहाँले त्यो पार्लियामेन्टमा त्यो कुरा उठाएर पार्लियामेन्ट चल्न नदिएर भ्रष्टाचारका कुरा छन् भने अख्तियारमा पठाएर कारबाहीको गर्नु पर्यो, कुरा गरेर मात्रै भएन। समग्रमा हेर्दाखेरि भ्रष्टाचारदेखि बाहेक यो सरकारले केही गर्न जानेको छैन। एउटै ज्ञान भएको, एउटै कुरामा निपुण भएको, एउटै कुरामा सिक भएको, एउटै कुरामा योग्यता भएको आफ्ना मान्छे नियुक्ति गर्ने र ती मान्छे मार्फत भ्रष्टाचार गर्ने काम गर्न यो सरकार निपुण छ। अरू केही नयाँ उपलब्धि भएको छैन। अब काङ्ग्रेसले के गर्यो त? काङ्ग्रेसका पालामा भन्नुभयो, काङ्ग्रेसका पालामा
पालामा भन्दा पनि यो रोक्नलाई के गर्नुभयो? अहिले प्रतिपक्षको कुरा मात्रै गरिरहेको छु क्या मैले।
अब हामी भन्दैछौँ अख्तियारलाई तपाईँको संवैधानिक आयोग बनाएको थियो, अख्तियारलाई देख्नुभयो, विष्णु पौडेललाई डाम्नुको सट्टा अर्थमन्त्री बनाइयो, माधव नेपालले बदमासी गरेको छ, डाम्नुको सट्टा उहाँलाई वरिष्ठ नेता बनाइयो पार्टीभित्र। तर त्यही केसमा विभागीय मन्त्री नभएर अर्को मन्त्री भएको अर्को पार्टीको नेताका नाउँले आएको विजय गच्छेदारलाई मुद्दा चलाइयो।
अहिले त फेरि सम्पत्ति शुद्धिकरणबाट तपाईँको सम्पत्ति पनि रोक्का गर्न लाग्यो अरे। सरकारलाई मुद्दा चलाइयो, विष्णु पौडेललाई उन्मुक्ति दियो। अब हेर्नुहोस् बालुवाटार प्रकरणमा विजय गच्छेदारले तपाईँको प्रधानमन्त्री माधव नेपालले त्यो फाइल ल्याउनुहोस् भनेछन्। म लान्न, विभागीय मन्त्री होइन भन्दा ल्याउनुहोस् न, म प्रधानमन्त्री किन हुँदैन भनेर भने। प्रधानमन्त्रीले भनेपछि विभागीय मन्त्री पनि नभएर अर्को मन्त्री मार्फत ल्याइयो, उनलाई मुद्दा लाग्यो, माधव नेपाल टर्रति कराउँदै हिँड्छन्। देख्नुभयो, आफ्ना पार्टीका नेता व्यवस्थापन गर्न हारेको तपाईँको वामदेवलाई राष्ट्रिय सभामा लगेर मन्त्री बनाउनु पर्ने, हारेको प्रवक्ता नारायण काजीलाई राष्ट्रिय सभामा ल्याएर तलब लिन्न है म भनेर घोषणा गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु त्यो पनि कमसेकम कम्युनिस्टहरूले। म देखिरहेको छु उहाँको सचिवालयका मान्छेहरू कता बस पार्कतिर गएर केही काम गरेका, कसले तलब दिएर पठाएको रहेछ उहाँले नलिएपछि। होला उद्योग धन्दाहरू हुन्छन् नेताहरूका, गर्नु पनि पर्छ। मैले पनि पार्लियामेन्टमा हुन्जेल 4 वर्ष तलब लिन मैले गाउँमा नै दिएँ। आज पनि ओखलढुङ्गा जिल्लामा मैले हेलिकप्टरबाट गाउँ गाउँमा राहतहरू पुर्याएँ, नागरिकता तीबाट लिने व्यवस्था गराएँ, पासपोर्ट तीबाट, नागरिकता सिफारिस तीबाट, जग्गा पास तीबाट रजिस्ट्रेसन गरियो। भले त्यो एउटा पुरानो स्टेज थियो, तर नेताहरूको व्यवस्थापन गर्न र भ्रष्टाचारमा चुल्लुम्म डुबाउन यो सरकार केन्द्रित भयो। झलनाथजीका नाउँमा सर्पपालन भनेर 72 करोड रुपियाँ निकासा गराउनु भएको छ पूर्व प्रधानमन्त्री। अब माधवजीका नाउँमा एउटा नयाँ गठन गरिदिने, वामदेवजीका नाउँमा सुन ल्याउने एउटा कारखाना जस्तो गरेर एउटा विभाग दिने उहाँलाई, माधव नेपालजीलाई फाल्टै दिने, लडाकुका नाउँमा पैसा पुगेन भने प्रचण्डजीलाई दिने, अनि यसरी नेताहरूको व्यवस्थापन गरिदिने, भ्रष्टाचारको अन्त्य गर्ने भन्ने खेल हो भने यो सरासर गलत छ। सरकार केवल नेतादेखि, प्रत्येक नेतादेखि, तपाईँलाई थाहा छ संसारमा जनतासँग कुखुरा बेच्नेसँग कर उठाउने, अनि महँगो गाडी किन्ने, एउटा दाउरा बेच्नेसँग कर उठाउने, अनि आफ्ना कार्यकर्ता ल्याएर तलबी राख्ने, केन्द्रीय समितिमा प्रस्ताव पास भयो नि कार्यकर्तालाई तलब दिएर राख्नुपर्छ भनेर, अनि सर्पपालनमा पैसा टन्न लिने, कार्यकर्ता पोस्ने, यो पद्धतिले मुलुक कहाँ जाने हो? अनि कम्युनिस्टबाट मुलुकले कसरी छुटकारा पाउने? अब हामीले त्यो बाटोमा लाग्नुपर्छ।
रामहरिजी, यो यसो भन्दै गर्दा नि यो समग्र व्यतिथिलाई हेरेर बस्नुभन्दा अर्को नेपाली काङ्ग्रेससँग अर्को कुनै विकल्प छैन?
होइन, यो व्यथितिलाई हेरेर बस्ने भन्दा पनि तपाईँलाई विनम्रतापूर्वक मैले अनुरोध गरेँ, हामी हेरेर बस्ने भन्दा पनि आवाज उठाएका छौँ। नेपाली काङ्ग्रेसमा पनि के छ भन्नुहुन्छ भने, यो अघि नै मैले भने व्यक्तिवादी प्रवृत्तिहरू सबै पार्टीमा गुटको राजनीति हाबी भयो। गुटलाई कसरी बलियो बनाउने भन्दा पार्टीलाई हामीले बिर्स्यौँ। हामी गुटको राजनीतिमा केन्द्रित भयौँ, त्यसैको परिणाम जति आवाज जसरी उठ्नुपर्ने हो त्यसरी उठ्न सकेन
यो काङ्ग्रेसको कमजोरी हो।
हो।
अहिले तपाईँले जति भ्रष्टाचारका व्यतिथिका कुराहरू गर्नुभयो, सरकारले यसो गरो उसो गरो भन्नुभयो, कतिपय कुरा मिडियामा आइराखेका छन्, यो ध्रुव सत्य कुरा पनि छ। ओम्नीदेखि लिएर वाइट बडीदेखि लिएर यी समग्र विषयमा तपाईँले जोडि नै हाल्नुभयो। झलनाथको 72 करोडको प्रसङ्ग पनि यहाँ ज्वलन्त रूपमा उठेको छ। यी समग्र विषयहरूमा जति ठुला ठुला भ्रष्टाचारका पाटा पक्षहरू छन्, यसमा नेपाली काङ्ग्रेसका पार्टीका तपाईँका सभापति ज्यूको पनि नाम जोडिने गर्छ। भर्खरै पूर्व प्रधानमन्त्रीले बुढी गण्डकीमा त्यही नाम जोडिदिनु भयो, वाइट बडीमा त्यही जोडिन्छ। यो नेपाली काङ्ग्रेसलाई यस्तो कुरा सुन्दा अलिकति कस्तो किसिमको फिल हुन्छ नेता कार्यकर्ताहरूलाई? तपाईँहरूलाई
तपाईँले भनेको कुरा ठिक हो। यदि हाम्रा नेताहरू संलग्न छन् भने हामीले, तपाईँले हिजो अख्तियारमा चिरञ्जीवी वाग्ले हाम्रा नेता, खुमबहादुर खड्का हाम्रा नेता, त्यसपछिबाट आएर जयप्रकाश तत्कालीन अवस्था हाम्रा नेता जाँदा हामीले चुँ बोल्यौँ, किनभने अख्तियार निष्पक्ष थियो, स्वतन्त्र थियो। अहिले अख्तियारलाई प्रधानमन्त्रीले खल्तीको गोटी, खल्तीको नोट बनाउनु भएको छ। यो संविधानमाथिको ठुलो बलात् हो, दुई तिहाईको नाउँ। हामी अनुरोध गर्न चाहन्छौँ, म अनुरोध गर्छु, अहिले तपाईँले जति इस्यु उठाउनुभयो, यदि मेरो सभापति कुनै संलग्न भएको प्रमाण भयो भने उहाँले आफ्नो माधव नेपाललाई त छोड्नु भएन, उहाँको त चाहिँ घर रुङ्ने मान्छे गोकुललाई त राजीनामा दिन लाउनु भयो। हामीले राधा गेवालीलाई 27 करोड रुपियाँ सोलु करिडोरमा बदमासी भएको तत्कालीन लेखा समितिले इस्यु उठाएर राजीनामा दिन लायौँ, अख्तियारले कारबाही गरौँ। प्रधानमन्त्री केपी ओली र नेकपा सरकारको दुई तिहाईको हिम्मत छ भने 10 रुपियाँ खाने खरदार, 50 रुपियाँ खाने बैदार, 1000 रुपियाँ खाने मुखिया, 50,000 खाने अर्को तपाईँको सुबेदार, लाख रुपियाँ खाने एउटा इन्सपेक्टर, कारवाही गर्ने होइन। हिम्मत छ भने यसरी करोड अरब खाने को को हुन् कारवाही गरेर देखाओस् न। तर नाउँ जोडेर आफू पानीमाथिको ओबानो छुटकारा गर्नका लागि नाउँ जोडिएको भने यो आपत्तिजनक छ।
जस्तो बाबुरामजीले उठाइदिनु भयो, सरकारले भन्दा पनि अब अर्को दलमा नेता बन्नुभएका बाबुरामजीले उठाउनु भयो।
बाबुरामजीको कुरा म तपाईँलाई अनुरोध गरेँ, बाबुरामजीका म धेरै कुराको म
पूर्व प्रधानमन्त्री भएको मान्छे यो नभएको कुरा गर्नुभयो भन्न पनि बडा नैतिक सङ्कटको विषय भयो।
होइन बाबुरामजीका कुराको बारेमा म उहाँलाई उडन्ते पनि नभनौँ, फिरन्ते चाहिँ हो। उहाँ पार्टी फेरिरहने, कहिले के कहिले के कहिले के, उहाँको त्यो आफ्नो स्वभाव पनि होला। अस्थिर राजनीति, अब त्यत्रो सशस्त्र द्वन्द्वमा लाग्नुभयो, झन्डै प्रचण्डले सकेको थियो, बचेर आउनुभयो, प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, ज्ञान नभएको होइन, काठमाडौँमा सडक बनाउने कुरामा अगाडि पनि बढाउनु भयो। तर बाबुरामजीलाई एउटा हेक्का होला नि, सुनेको होला नि उहाँले पनि कहिलेकाहीँ, साउथ एसियामा सबभन्दा भ्रष्ट महिला भनेको हिसिला यामी हो भनेर चाहिँ बाहिर सडकमा चर्चा आउँथ्यो। के त्यो कुरा सत्य हो? बाबुरामजीले जवाफ दिनु पर्यो नि। त्यो सम्पत्ति बाबुरामले जोडेको हो कि हिसिलाले ल्याएको होइन भनेदेखि त्यस्ता कुराहरू गरेर हिँड्ने फुर्सद उहाँलाई नहुनुपर्ने हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु, प्रचण्डबाट फुटेर प्रचण्डसँग हुन्जेल चु नबोल्ने, प्रचण्डसँग फुट्ने बित्तिकै यो चोर थियो, डाका थियो, फटा थियो, गुन्डा थियो, बदमास थियो भन्दा उहाँको नैतिकता के होला? काङ्ग्रेसले चुनाव जिताउनुन्जेलसम्म यो काङ्ग्रेस जति राम्रो पार्टी, हिजो बिपीकै थिएँ म, बिपीसँग सँग थियो, कृष्णसँग मेरो असाध्यै राम्रो थियो, यति राम्रा नेता कोही पाइँदैन भन्ने, अनि अलिकति विमति हुने बित्तिकै काङ्ग्रेस पनि खतम पार्टी हो भन्ने। हिजो नेकपाले सायद जिताउन लागेको भएदेखि उहाँलाई त्यही प्यारो लाग्थ्यो होला। हामीले जिताइदियौँ, उहाँ अहिले संसदमा हुनुहुन्छ। हामीलाई कहिलेकाहीँ चाहिँ उहाँहरूले भन्नुभएको थियो, हामीले पिपल रोप्नु पर्ने ठाउँमा पिपल वृक्ष रोप्नु ठाउँमा 20 वृक्ष रोप्यौँ भनेर माधव नेपाललाई राष्ट्र योभन्दा अगाडि हारिसकेपछि माधव नेपाललाई संसदमा ल्याउँदा उहाँहरूले भनेको कुरा मैले सम्झेको छु। म त्यो तितो कुरा म बोल्न चाहन्न बाबुरामको बारेमा, तर तथ्यगत प्रमाण छ भने बाबुरामजी शेरबहादुर देउवा मात्र होइन, प्रचण्ड तपाईँका हिजोका अनन्य मित्र सँगै खानुहुन्थ्यो, खाटमा एउटै खाटमा सुत्नुहुन्थ्यो, सँगै जानुहुन्थ्यो, तपाईँलाई धेरै कुरा थाहा होला। लडाकुका नाउँमा भएका भ्रष्टाचारका कुरा तपाईँ किन उठाउनुहुन्न? तपाईँहरूले कति ठाउँमा ब्याङ्क लुट्नुभयो, कहाँ छन् ती पैसाहरू, ब्याङ्क लुटेका सुनहरू कहाँ छन्, होइन? त्यो किन तपाईँहरू उठाउनुहुन्न? बोराका बोरा तपाईँहरूले राखेका, तपाईँका भागमा त्यो परो अहिले नपरेर उठाएको हो भने हाम्रो पनि आपत्ति छ। होइन भने सबै इस्युमा उठाउनुहोस्, पार्लियामेन्टमा घेर्नुहोस्, मेरो साथ तपाईँलाई रहनेछ। तर कहिलेकाहीँ यसो ढुङ्गा हानिदिउँ न बा परिहाल्छ कि बा छालमा चाहिँ ढुङ्गा हान्दाखेरि आवाज आइहाल्छ कि भनेर छालमा ढुङ्गा मात्रै हान्ने गरेको काम हो भने यो दुःखद हो बाबुरामजीका लागि, हाम्रा लागि पनि दुःखद हो। उहाँले यो कुरा प्रधानमन्त्री भइसकेको मान्छेले ओली र प्रचण्डको बारेमा त मैले भने बुढी गण्डकीमा उहाँहरूले क्याबिनेट डिजल्भ गरिसकेपछि जनार्दन शर्माले बालुवाटारमा गएर प्रचण्डको क्याबिनेट प्रचण्ड राजीनामा दिइसकेपछि बालुवाटारमा व्यापारी बोलाएर गरेको यो चाहिँ गेजुवालाई दिने गरेको सम्झौता मेरो आपत्ति थियो। त्यतिखेर पनि मैले पार्लियामेन्टमा बोलेको थिएँ, रेकर्ड हेरियोस्, यो आपत्ति छ भनेर सदनमा आएर जवाब दिनु पर्यो भनेर तत्कालीन अर्थमन्त्रीले जवाब होइन, सदनमा आएर यो क्यान्सल गर्नुपर्छ भन्नुभएको थियो। नभन्ने पछि क्यान्सल भयो। हिजो कता मैले सुने एकातिर ओलीजी यो सुरु नै नभएको आयोजनामा कहाँ भ्रष्टाचार हुन्थ्यो भनेर बोल्नुभयो, अर्कोतिर होइन खाना नपाएर पो शेरबहादुर देउवाले चाहिँ यो क्यान्सल गरेको भन्नुभयो। ए शेरबहादुर देउवाले त नपाएर क्यान्सल गरेको रहेछ, उहाँले चाहिँ खाएर दिएको हो, त्यो त मैले चाहिँ खाएर दिएको हो भन्ने प्रमाणित भयो नि। त्यसैले शेरबहादुर देउवाले चाहिँ खान पाएन भनेर प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो। हामीले चाहिँ खाएर गरेको भन्नुभयो, बाबुरामजीले उहाँलाई कारवाही गर्नुपर्छ, ओलीजीले त्यो बोलेको हुँदा अख्तियारले त्यसलाई कारवाहीको अगाडि बढाउनुपर्छ।
अब यो प्रसङ्ग एउटा भ्रष्टाचारका यी प्रसङ्गहरूमा आरोप प्रत्यारोपका कुराहरू भइराखेकै छन्, यसमा रक्षा प्रतिरक्षाका कुराहरू पनि चलिराखेकै छन्। यो राजनीतिकै धर्म हो, यो तपाईँहरूकै कर्म धर्मभित्र पर्ने विषय नै होला, राजनीतिकै पाटो भएको हुनाले मैले यसमा छोडेर यो त गर्न सक्नु भएन, कमजोरी पार्टीभित्रका आन्तरिक कलह र आम विषयहरूले जति प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो सकिएन भन्ने त्यो यथार्थ तपाईँले स्वीकार्दै गर्दा राष्ट्रियताको पाटोमा उठेका सवालहरूमा पनि काङ्ग्रेस चुकेको देखिन्छ। जस्तो सीमाका दुवैतर्फका देशका सीमाका चर्चाहरू आए, चीनले पनि सीमा मिच्यो भन्ने चर्चा आयो, नेपाली काङ्ग्रेसकै सांसदले यो कुरा बढी मात्रामा उठाउनु भयो, अहिले आएर त्यो फेरि चालचुल सुनसान भएको छ। यतापट्टि नक्सा किताबमा छापिएको लिपुलेक लिम्पियाधुराको नक्सा छापिएको किताब वितरण गर्न प्रधानमन्त्रीले यो सरकारले रोक लगाइदियो, त्यसमा काङ्ग्रेस चोइ पनि बोलेन।
यो राष्ट्रियताका सवालमा पनि तपाईँहरू मौन बस्नुभयो, यो किन भन्ने आम मानिसको जिज्ञासा छ क्या।
तपाईँलाई अनुरोध गरेँ, विदेशीका फोटा बोकेर मार्क्स लेनिन माओका दारी भएका फोटा बोकेर आफ्नो पार्टीको नाउँ मार्क्स लेनिन माओ राख्ने पार्टीहरूबाट राष्ट्रियताको संरक्षण हुन्छ भनेर जुन जनताले भोट हाले नेकपालाई, त्यही सबभन्दा ठुलो गल्ती थियो नेपाली जनताको। म नेपाली जनतालाई गाली गर्न चाहिँ चाहन्न, किनभने कहिलेकाहीँ भुल भुलैया पुगिन्छ, चल्छ मान्छेहरू, कहिलेकाहीँ एज फ्याक्टरले पनि असर गर्छ, कहिलेकाहीँ मान्छेहरू नबुझे एकचोटि हेरौँ न भनेर पनि हुन्छ, त्यतातिर प्रवेश गइन। तर जसको नाउँै विदेशीका नाउँबाट छ त्यो मान्छेले नेपालको सीमा रक्षा गर्छ भन्दा तपाईँ पत्याउनुहुन्छ? भारतीय प्रधानमन्त्री आउँदा भारतीय प्रधानमन्त्रीले जे लुगा लाए त्यही लाएर स्वागत गर्न जाने नेपालको प्रधानमन्त्री केपी ओलीदेखि बाहेक कोही छैन। उहाँ राष्ट्रवादी भनेर कसैले पत्याउँछ? तपाईँलाई अनुरोध गरौँ, हामी चाहन्छौँ हिजोसम्म हामीले दुईटा देश छिमेकी मित्र राष्ट्र भारत र चीनसँग हाम्रो दुइटैसँग समदूरी सम्बन्ध छ। हाम्रा लागि कोही एकदम काखाको कोही एकदम पाखाको होइन। तर हाम्रो अलिकता के हो भने सहजता, हाम्रो नजिकता भूगोलले, ठाउँले, परिस्थितिले इन्डियासँग छ, नजिक छ, त्यसमा विवादै छैन। त्यो नाउँमा नेपालले हेप्न खोजेको भने त्यो सही पनि हुँदैन हाम्रा लागि। सँगसँगै हिमाल पहाडीबाट आएर सीमा चाहिँ राम्रा सामरिक महत्त्वका ठाउँमा आएर घर बनाउने, बाटो बनाउने, अनि त्यो बेला प्रधानमन्त्री नबोल्ने। ए बाबा हेर्नुहोस् त, चाइनिज प्रधानमन्त्री आउँदा, राष्ट्रपति आउँदाखेरि गरेको तामझाम एक वर्ष पछाडि अहिले उहाँहरूले स्कुलै चाइनिज प्रधानमन्त्रीका नाउँ फोटो राखेर सी जिनपिङको चाहिँ कार्यक्रम राखेर यहाँको ईश्वर पोखरेल के स्कुल विभागको प्रमुख अरे रक्षा मन्त्री हिजो कार्यक्रम गरिएन। के नेपालको राष्ट्रियता त हो? यो सरकारले गर्ने त हो? कति लाजमर्दो कुरा थियो। के उहाँहरू पोलिट ब्युरो सदस्य हो चाइनिज कम्युनिस्ट पार्टीको एउटा भाग हो? हामी त्यसको विरोध गर्छौँ। हामीले नेपालको भूमि मिचिँदा, चाहे भारतले मिच्दाखेरि नेपाली काङ्ग्रेस सेन्ट्रल कमिटीले लिपुले कालापानी र लिम्पियाधुराको बारेमा सबभन्दा पहिले निर्णय गरेर यो भूमि हाम्रो फिर्ता गर्नुपर्छ भनेर पार्टीगत रूपमा निर्णय गर्ने पहिलो पार्टी नेपाली काङ्ग्रेस।
होइन, त्यो राष्ट्रिय सहमति भयो पार्लियामेन्टबाट त्यसलाई,
तर म त्यसै प्रसङ्गमा आउँदैछु। तर जसलाई आफूलाई राष्ट्रवादी म भन्ने प्रधानमन्त्रीले एकातिर संसदमा त्यो चाहिँ तपाईँको पास गराउनु भयो, संविधानमा उल्लेख गर्नुभयो, बालबच्चालाई किताबमा लेख्ने बेलामा नगर भन्नुभयो। यहाँभन्दा राष्ट्रघाती मान्छे कोही रहेछ? राष्ट्रवादी त काङ्ग्रेस मात्रै रहेछ नि त। ल हेर्नुहोस् त, प्रधानमन्त्रीले यसलाई कार्यान्वयन गर्ने होइन, कूटनीतिक रूपमा हो कि यो भूमि हाम्रो हो भन्नु ठुलो कुरा होइन, तर लिनु ठुलो कुरा हो। हाम्रो भूमि हाम्रो हो भन्नु ठुलो कुरा होइन, अरूले चर्चेको भूमि लिनु ठुलो कुरा। त्यसलाई कूटनीतिक माध्यमबाट हुन्छ कि वार्ताको माध्यमबाट हुन्छ कि कुन माध्यमबाट सरकारले पहल गर्नु पर्दैन, सरकारमा हुनेहरूले। त्यसैले काङ्ग्रेस जहिले पनि राष्ट्रियताको पक्षमा छ। हामी राष्ट्रवादी पार्टी हौँ, हिजो पनि आज पनि। राष्ट्रियताको मामिला हाम्रो सिद्धान्त नै थियो, राष्ट्रियता, राष्ट्रिय एकता, लोकतन्त्र हाम्रा समाजवाद हाम्रा चाहिँ मूल मर्म हुन्। हाम्रो बाटो नै त्यही बाटो हो भनेर काङ्ग्रेसले सबभन्दा माथि उल्लेखै गरेको छ। त्यसैले काङ्ग्रेस राष्ट्रियताको कुरा कोहीसँग कम्प्रोमाइज गर्दैन।
तर पुस्तक रोकिँदा त तपाईँहरूले पारित गर्ने कुरामा आम सहमति गर्नुभयो, तर अहिले नक्सा छापेर प्रकाशन गर्ने कुरामा यसलाई रोक्ने कुरालाई आलोचना गर्नु भएन।
किन अब सुन्नुहोस्, होइन, हाम्रो त्यही कुरामा हामीले भने त बालुवाटारमा अब यो कोभिड हेर्नुहोस्, अमेरिकाको वासिङटनमा पनि छिरो, व्हाइट हाउसमा पनि छिरो, बेलायतको बकिङह्याम प्यालेसमा पनि छिरो, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा पनि छिरो, बालुवाटार प्रधानमन्त्री निवासमा पनि छिरो। अब सबैतिर गएकाले प्रधानमन्त्री कार्यालय गएर प्रोटेक्सन गर्न जुलुस निकाल्न भएन होला, तर नेपाली काङ्ग्रेसले विज्ञप्ति निकालेको छ, सेन्ट्रल कमिटीको मिटिङ बसेको छैन। यो कुरामा हाम्रो घोर आपत्ति छ। प्रधानमन्त्रीजीले जनता समक्ष माफी मागेर जे भएको थियो त्यो किताबमा उल्लेख गर्नुपर्छ। हाम्रो धारणा त्यही हो, यो आधिकारिक धारणा हो।
रामहरिजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यो विषय तपाईँले राखि नै हाल्नुभयो। जाँदा जाँदै नेपाली काङ्ग्रेसको महाधिवेशनभित्रको यो गोलचक्कर चाहिँ कसरी अहिले चलिराखेको छ, नेतृत्वको विकल्प खोज्न युवा पङ्क्ति कतिको तयार छ, वा शेरबहादुरजीकै निरन्तरता दिने मनस्थितिमा पार्टीभित्र बहुमत बन्छ, पार्टीभित्र चुनाव हुन्छ कि हुँदैन, कस्तो खालको परिस्थितिमा काङ्ग्रेस गुज्रिराखेको छ, तपाईँहरूको आन्तरिक पार्टी जीवनको अवस्था बताइदिनुहोस् त नेपाली जनतालाई। खुल्ला पार्टी हो, लुकाउनु पर्ने कुरा छैन नि त, काङ्ग्रेस त त्यसो भन्छ दुनियाँमा, होइन?
नेपाली काङ्ग्रेस छैन छैन छैन। तपाईँलाई भने काङ्ग्रेस अहिले अधिवेशनको वर्षमा छ। हामीले अहिले कोरोना कर नभएको भए यतिखेर हाम्रो सबै केन्द्रीय सदस्य, हाम्रो केन्द्रमा सक्रिय सदस्यहरू, क्रियाशील सदस्यहरू केन्द्रमा आइसक्थ्यो।
हामी महाधिवेशनको तयारीमा, गाउँ महाधिवेशन, जिल्ला महाधिवेशनको तयारीमा मङ्सिरसम्ममा हामी गरिसक्ने तयारीमा हुन्थ्यौँ।
क्रियाशील सदस्यता नि गुट र उपगुटको शिकार बनेको छ भन्ने चर्चा आइराखेको छ।
होइन म तपाईँलाई अनुरोध गरेँ, होइन यसलाई त्यस्तो हुँदैन,
आफ्ना गुटका मान्छेलाई दिने, योगदान र त्यागको कदर नगर्ने, कतिका क्रियाशील सदस्यता बाटैमा लुकाइदिने यस्ता काम पनि भइराखेका छन् भन्ने नेपाली काङ्ग्रेसको पङ्क्तिमा गुनासो छ।
त्यस्तो हुँदैन। हाम्रो केन्द्रबाट जिल्ला सभापतिका नाउँमा जान्छ, जिल्ला सभापतिले प्रदेश अथवा क्षेत्रीय सभापतिलाई दिन्छ, त्यसले गाउँ र गाउँपालिका अथवा नगरपालिका अथवा उपनगरपालिका छन्, म भन्दैछु त्यहाँ दिन्छ, त्यसले स्थानीय वडाहरूमा पठाउँछ।
क्रियाशील सदस्यताको मापदण्ड के हो बताइदिनुहोस् न।
वडामा जति क्रियाशील सदस्य छन् त्यसको डबल गर्ने गरी पार्टीमा एक्टिभ भएका साथीहरू, अन्य पार्टीबाट आएका एक्टिभ साथीहरू, तिनै साथीहरूलाई क्रियाशील आवेदन भरेका साथीहरूलाई क्रियाशील सदस्य दिन्छ। तिनै क्रियाशील सदस्यहरू केन्द्रमा पठाइन्छ, तिनै क्रियाशील सदस्यबाट बुथ प्रतिनिधिको चुनाव हुन्छ। 6743 वडामा एकै दिन हामी तिनैवटा चुनाव गर्छौँ र बुथ प्रतिनिधि चाहन्छौँ। तिनै बुथ प्रतिनिधिले हाम्रो जिल्लाको महाधिवेशन प्रतिनिधिहरू निर्वाचित गर्छन्, तिनै महाधिवेशन प्रतिनिधिले प्रदेशको महाधिवेशन प्रतिनिधि पनि तिनीहरूले निर्वाचित गर्छन्। तिनै निर्वाचित भएका महाधिवेशन प्रतिनिधिले प्रदेशको, जिल्लाको, केन्द्रको तपाईँको सभापति र प्रदेश सभापतिहरूको निर्वाचन गर्ने पद्धति हाम्रो छ। तर अहिले तोकिएको समयमा कोभिडका कारणले हुने सम्भावना छैन। फागुनमा हाम्रो महाधिवेशन, अब त्यसलाई 5-6 महिना पर सारेर पनि हाम्रो महाधिवेशन गर्नुपर्ने जरुरी छ। जहाँसम्म युवाको कुरा गर्नुभयो, नेतृत्व परिवर्तनको, महाधिवेशनको डेट फिक्स भएपछि बागमतीमा कति पानी बग्छ हेरौँ, को को मान्छेहरू उम्मेदवार हुन्छन्, हामी पार्टीलाई अझ ऊर्जाशील बनाउने, अझ पार्टीलाई दह्रो बनाउने, अझ पार्टीलाई एकीकृत बनाउने, अघि नै मैले भने सिओको काम गर्ने दुईटालाई एकीकृत बनाउने, गुटभन्दा माथि उठेर मेरो पार्टी मेरोभन्दा राम्रो, राम्रोभन्दा हाम्रोभन्दा राम्रा मान्छेहरूलाई ठाउँ दिने, परिश्रमीलाई ठाउँ दिने, परिक्रमीलाई होइन, जनप्रियलाई ठाउँ दिने, धनप्रियलाई होइन, नातालाई नेताका नाता र दाताभन्दा पनि नीतिका मान्छेहरूलाई ठाउँ दिने पद्धति काङ्ग्रेसले गरेर आगामी महाधिवेशनमा काङ्ग्रेस जनताको पहिलो र प्रिय पार्टी बन्छ। नेतृत्व जनताले आशा गरेकै नेतृत्व आउँछ। ढुक्क हुनुहोस्।
आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो समय नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिका कसरी निर्वाह गरिरहेको छ र नेपाली काङ्ग्रेसका युवा नेताहरू वर्तमान सरकारको समीक्षा कसरी गरिरहेका छन् र आम रूपमा आजको सङ्कट र त्यसको समाधानको पाटो के हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। सँगसँगै नेपाली काङ्ग्रेसको आन्तरिक स्थिति कसरी अगाडि बढिरहेको छ र महाधिवेशनको काङ्ग्रेसले तयारी कसरी गरिरहेको छ र काङ्ग्रेसका क्रियाशील सदस्यहरूको मापदण्ड र भूमिका कसरी निर्धारण गरिएको छ र त्यहाँ त्याग, समर्पण र निष्ठाको कुरा कसरी कदर भइरहेको छ र काङ्ग्रेसको आन्तरिक जीवन कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा पनि हामीले केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै रामहरिजी अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।